ज्ञानेन्द्रलाई राजा हुन इच्छा छ कि छैन त्यो महसुस सरकारको आफ्नो खुसी हो। तर अहिले नेपाली जनताले नेपालमा राजाको महसुस गरेको छ। त्यही कारणले नेपाल यस्तो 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 भड्खालोमा पुगिसक्यो महाराज, राज्य ग्रहण गरिबक्स्योस् भनेर सरकारलाई, श्री 5 ज्ञानेन्द्र सरकारलाई चाहिँ नि सचेत गराउने जिम्मा हाम्रो, त्यो कुरो बुझ्नुपर्छ। यदि पृथ्वीपदको व्याख्या गर्ने हो भने जनता कस्तो हुनुपर्छ त? चाकडीदार जनता हो कि लुच्चा हो कि फटा हो कि चेतनशील जनता हुनुपर्छ भनेको छ। जनता चेतनशील हुनुपर्छ भनेको छ। जस्तो मेरा साना दुःखले आर्ज्याएको मुलुक होइन, सबै जातको फुलबारी हो भनेको छ। यो गोर्खा साम्राज्य हो भनेको छ र मेरो राज्य हो भनेको छ र सबै जातको फुलबारी भने अहिले गणतन्त्र नेपालको राष्ट्रिय गान कस्तो? सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, व्याकुल माइलो ओमुले राईले रचना गरे, हामीले गाइरहेका छौँ। त्यो कुरो त श्री 5 पृथ्वीनारायण शाहले सबै जातको फुलबारी भनेर सबैलाई चेतना भयो, सबैले यो कुरो बुझ्यो भनेको होइन। हामी त दिव्य उपदेश पढ्नै जानेकै छैन। सबैलाई चेतना भयो भने, सबैलाई चेतना भयो, हामी सबैलाई चेतन भयो भने यस फुलबारीका छोटा बडा चारै वर्ण 36 जातले यो असली हिन्दुस्तान हो, आफ्ना कुला धर्म नछोड्नु भनेको छ। असली हिन्दुस्तान, असली हिन्दुस्तान भनेको त्यो भारतीय विस्तारवाद होइन। मैले पटक पटक भन्दैछु, नेपाल र भारतको धार्मिक आस्थाको केन्द्र एउटै हो, संस्कृतिको अन्तर्वस्तु एउटै हो। नेपाल र भारत दुवै देश प्राचीन भारतवर्षीय चरित्रबाट अनुप्राणित छ, तर अहिलेको भारतमा त्यो प्राचीन भारतवर्षीय चरित्र पाइँदैन, त्यो चरित्र नेपालमा छ। असली हिन्दुस्तान भनेको त्यो हो। हिन्दुत्व भनेको जात मान्ने, भात मान्ने, छुवाछुत मान्ने, छोटा बडा मान्ने हो र होइन। मित्रस्याहं चक्षुषा सर्वाणि भूतानि समीक्षे मित्रस्य चक्षुषा समीक्षामहे। यो हिन्दुत्व श्रीपाद बडा महाराजले पृथ्वीनारायण शाहले 250 वर्ष अगाडि महसुस गरेको कुरा केही वर्ष अगाडि अमेरिकाको राष्ट्रपति बाराक ओबामाको समुपस्थितिमा अस्ट्रेलियामा G20 20वटा शिखर महान राष्ट्रहरूको शिखर सम्मेलन भयो। टर्कीका प्रधानमन्त्री डाक्टर अहमदले के भने, Nepal is the center of spirituality in the world भन्छ। हामीलाई अत्तो पत्तो छैन। एउटा इस्लाम देशको एउटा इस्लामले Nepal is the center of spirituality in the world, Nepal विश्वको आध्यात्मिकताको केन्द्र हो भनेको छ। त्यो आध्यात्मिकता के हो? त्यो असली हिन्दुस्तान हो। आध्यात्म भनेको परब्रह्म परमेश्वरमा चाहिँ नि विश्वास गर्ने हो। अक्षरम ब्रह्म परम स्वभाव आध्यात्म उच्यते। त्यो अक्षर ब्रह्मको स्वभाव आध्यात्म हो भनेको शून्यतामा यो परब्रह्म परमेश्वरमा हामीले विश्वास गर्नुपर्छ। तर अहिले त ईश्वरको नाममा शपथ ग्रहण गर्दैन। ईश्वरको नाममा शपथ ग्रहण गर्छ त अहिले गर्दैन। सबैले आफ्नो कुला धर्म नछोड्नु भनेको छ। गोर्खालीले खुणा हानेर मात्रै यो नेपाल अर्जेको होइन। चन्द्रागिरीको डाँडाबाट नेपाल उपत्यका देखेपछि कुलानन्द ढकाल, भानु आर्याल दुईटा ज्योतिषी सँगै थिए। मेरो मनोकाङ्क्षा सिद्ध हुन्छ त भन्दाखेरि हजुरले भनेको पृथ्वीनारायण शाहले गो ब्राह्मण अतिथि फकिर देवी देवताको बहुतै मर्यादा गरेको छ, हजुरको मनोकामना सिद्ध हुन्छ भनेको छ। भनेको गो ब्राह्मण अतिथि फकिर देवी देवता आफ्नो मर्यादामा रहेको हुनाले यो विजय भएको, गोर्खालीले खुणा हानेर मात्रै यो जितेको होइन। त्यही कारणले अहिले पनि आन्दोलन हुन्छ, शक्ति साधना नभइकन आन्दोलन सफल हुन सक्दैन। शक्ति साधना भएपछि मात्रै सत्ता प्राप्त गर्न सकिन्छ। त्यही कारणले आन्दोलन एउटा चाहिँ एक्सन हो भनेदेखि शक्ति साधना इनर पावर हो। मैले फेरि भन्छु, गोर्खालीले खुणा हानेर मात्रै यो मुलुक जितेको होइन। भने जनता चेतनशील हुनुपर्छ भनेको छ।
अनि जनमतको आधारमा शासन गर्नु, आफ्नो इच्छालाई त्यागेर, यो हो पृथ्वीपथ। विराज बखेती प्रिय पात्र पृथ्वीनारायण शाहको, उसलाई मूल काजी दिउँला भन्ने रहेछ। तर लमजुङसँग चाहिँ सन्धि बाँध्न जाँदाखेरि यो कुराले सन्धि बाँधौला भन्ने श्री 5 पृथ्वीनारायण शाहको मनमा जुन कुरा थियो, कालु पाँडेले त्यही कुरा भन्यो, सन्धि बस्यो। ओहो, मेरो पेटको कुरो कसरी थाहा पायो? सन्धि भयो। त्यस कारणले ला आराएर पनि काम नगर्ने त्यो अधम, ला आराएर काम गर्ने त्यो मध्यम, लाउँदै नलाइकन आराउँदै नआराइकन यो कुरो चाहिँ राम्रो हो भनेर आफ्नो मन ज्ञानले देख्नु त्यो उत्तम हो। हामी उत्तम वर्गको हुनुपर्छ। अहिले यदि नेपालमा संवैधानिक राजशास्त्र स्थापना गर्ने हो भने हामी उत्तम वर्गमा हुनुपर्छ। श्री 5 ज्ञानेन्द्रको हुकुमबाट मात्रै चल्ने, दरबारको खर्च मात्रै चल्ने होइन, जीवधन सरकारको हो भनेर हामी स्वस्फूर्त रूपमा अगाडि बढ्न सक्नुपर्छ। त्यस कारणले मलाई त रिझायो, दुनियाँ जससँग राजी छन् उसलाई कजाइदिनु भन्छन्। गोर्खामा बुझ्दाखेरि कालु पाँडेलाई कजाइदिए राम्रो। त्यसपछि 22-24 के भन्छन्, कालु पाँडेलाई कजाइदियो भने घाँ सन्धि राम्रो होला भने। आफ्नो प्रिय पात्रलाई पगरी दिन खोजेर दुनियाँको जनमतको आधारमा शासन गर्नु त्यो पृथ्वीपथ हो। त्यहाँले आफ्नो परिवारमा घेरिएर बस्यो भने, चाकरीदारहरूको घेरामा बस्यो भने राजाको एक्सन फेल खान्छ। त्यो कुरा पनि श्री 5 ज्ञानीहरूले बुझिबक्सनुपर्छ। हुन त अहिले जातीय कुरो गर्न हुँदैन। पाँडेको ढाल बस्नेतको तरवार भनेको छ। पाँडे भनेको कालु पाँडे मूल काजी, बस्नेत भनेको शिवराम सिंह बस्नेत प्रधान सेनापति, दुवैले वीरगति प्राप्त गरे। তাহলে पृथ्वीपथले पाँडे र बस्नेतलाई हलो भन्छ? हलो भनेको छैन। शिवराम सिंह बस्नेतका छोरा अहिमान सिंह बस्नेतको घर काठमाडौँको केलो टोलमा तिलङ्गा भवन। नारायण हिटीबाट हिँडेर जाने 15 मिनट लाग्छ, तर नारायण हिटीले तिलङ्गा भवनलाई हलो भनेको छ? हलो भनेको छैन। विषयनगरजीको सन्तान कहाँ छ? मणिराम गाइनेको सन्तान कहाँ छ? झाँगल गुरुङ वंश गुरुङको सन्तान कहाँ छ? वीरभद्र उपाध्यायको सन्तान कहाँ छ? केही प्रोफाइल छ? प्रोफाइल छैन, प्रोफाइल छैन। त्यस कारणले घा घरायस भनेर भनेको छ। घरायस भनेको आफ्नो घरभित्रको कुरा। घरायस कस्तो? यो देश दुई ढुङ्गाको तरुल रहेछ। चिनको बादशाहसँग पनि घार राख्नु, दक्षिण समुद्रको बादशाहसँग घार राख्नु भन्छ। असंलग्न परराष्ट्र नीतिको प्रणेता श्री 5 पृथ्वीनारायण शाह। जुन बेलामा अमेरिका र रुसको एउटा ध्रुव थियो, त्यसमा असंलग्न परराष्ट्र नीतिको प्रणेता को त? नेपालका राजा श्री 5 महेन्द्र। र पृथ्वीनारायण शाहभन्दा पछाडि 200 वर्ष पछाडिको कुरा हो यो। अब आर्थिक नीति कस्तो? अहिले विदेशी ऋणमा चुर्लुम्म डुबेको छ नेपाल। हाम्रो यहाँको रैथाने आफ्नो उद्योग धन्दा केही पनि छैन। कल कारखाना पहाड पूर्जाहरू कवाडीको भागमा बेचे इन्डियालाई। अहिले बाँसबारी छाला जुत्ता कारखाना छ त, भ्रुकुटी कागज कारखाना छ। भ्रुकुटी कागज कारखानामा बनेको कागजले जापानको यान छपाउने हेटौडा कपडा कारखाना कहाँ गयो? वीरगञ्जको कृषि औजार कारखाना कहाँ गयो? घरेलु कहाँ गयो? तपाईँहरूलाई थाहा होला, अहिले बसन्तपुरमा जाँदाखेरि उत्तरपट्टिको लङ सबै घरेलु हो। पद्मकन्याका विद्यार्थीहरू त्यही घरेलुको धोती लाउँथे। पृथ्वीनारायण कलेज क्याम्पसका महिलाहरू त्यही घरेलुको त्यो धोती लाउँथे। अहिले छैन त्यो। भने देशका महाजनलाई गढ पर्साभन्दा माथि आउन नदिनु। देशका महाजन हाम्रो मुलुकमा आयो भने दुनियाँलाई कङ्गाल गरी छोड्दछ भनेको छ। र आफ्नो देशको जिनिस बुटी निकासी गर्नु, नगद खैँचनु पृथ्वीनारायण शाहको जुन आर्थिक नीति थियो, त्यसको 250 वर्ष पछाडि माओ सेतुङले नौलो जनवादी अर्थनीतिको रूपमा प्रस्तुत गरेका छ। हामीले स्याङ्गा पाँगा लगाइकन तीन सहर नेपाल र नौला किराँत हिन्दूपतिको देश आर्जेका थियौँ। देशका कपडा लगाउन मनाइ गर्थ्यौँ, विदेशी लुगा नलगाऊ भन्छ। आफ्ना देशका कपडा बुन्ने जानेले नमुना देखाएर सघाउनु, यो आर्थिक नीति। तर अहिले विदेशी ऋणमा चुर्लुम्म डुबेको छ। आफ्नो रैथाने आर्थिक नीति केही पनि छैन। अघि कुनै बेला नेपालमा धान चामल कम्पनी भन्ने थियो, भारतमा धान चामल निर्यात गर्ने टिम्बर कर्पोरेसन थिए, सालका आग्राका काठपातहरू निर्यात गर्ने, त्यो अहिले केही पनि छैन। निर्यात त केही पनि छैन, सबै आयात मात्रै छ। त्यस कारणले रैथाने कुराको स्वावलम्बन त्यो पृथ्वीपद भनेको त्यो। अब सांस्कृतिक कुरा कट्टरवादीपना थिएन पृथ्वीनारायण शाहको। सेनामा जागिर खाएका खस बाहुनले लुगा नकाडिकन भात खाए हुन्छ, जात जाँदैन भन्थ्यो। आपद धर्म, सेनामा जागिर खाएका खस बाहुन गुरुङ मगरले सँगै बसेर खाजा खाए हुन्छ, जात जाँदैन भन्थ्यो। समानता ल्याइदियो, समानता ल्याइदिएको छ। र स्थानीय भाषालाई को महत्त्व दिएको छ। मिथिला जित्यो, जनकपुर जितेपछि जनकपुरका महन्त सुमेरन दासलाई मैथिली भाषामा थमौती पत्र लेखिदिएको छ, मैथिली भाषामा। त्यसपछि धरानको दन्तकालीका पुजारी लोकनाथ पण्डितलाई मैथिली भाषामा थमौती पत्र लेखिदिएको छ। स्थानीय भाषालाई, संस्कृतिलाई संरक्षण दिएको छ। प्रष्ट रूपमा भन्यो, तीन सहर नेपाल नौला किराँत हिन्दूपतिको देश। लडाइँ भयो, खम्बुवान लिम्बुवान जित्यो, मान्छेहरू भागे, कोही बिहारतिर भागे, कोही सिक्किमतिर भागे। 1831 साल श्रावणमा श्रीपाद पृथ्वीनारायण शाहले कुनो राई, सुनो राई, श्रीजङ्गा राई, गैर लिम्बू राई के, राई लिम्बू के भन्दैन, लिम्बू राई के र तामापत्र लेखिदिएको छ। तिमीहरूको तुतु तुम्याङको प्रताप नहुनाले तिमीहरू हार्यौ, हाम्रो प्रतापले हामीले जित्यौँ। तिमीहरू जहाँ भए पनि आफ्नो थात थलोमा आऊ, अघिदेखिको चाहिँ तिमीहरूको जग्गा जमिन भोग गरेर बस, तिमीहरूको जग्गा जमिनले खोसमोस गर्ने छैन। यदि तिमीहरूको जग्गा जमिन मैले खोसेँ भने हामीले पूजा गरिआएको देवदेवताले हाम्रो राजकाज नाश गरोस् भनेर धर्म भाग्या छ, धर्मको आधारमा शासन चलाएको छ। बुझ्नु पर्ने चाहिँ कुरा त्यो। र अघि नै हाम्रो जोशीजीले भन्नुभयो, त्यो पतरियाहरूलाई छिटै छिटै चाहिँ विदाई गर्नु, फागुलाई विदाई गर्नु। आफूलाई नाच हेर्न मन लाग्यो भने तीन सहर नेपालका नेवारहरूको शास्त्र बमोजिमको नाच हेर्नु, यिनीहरूलाई दिएको त हाम्रै देशमा रहन्छ रैथाने संस्कृति। र अब आर्टिकाका गण्डकी प्रदेशका खान राजाहरू, शाह राजाहरू सबै भारद्वाज गोत्र, गोत्र हत्या गर्न पर्ला भनेर काशीमा गएर भारद्वाज गोत्र त्यागेर काश्यप गोत्र ग्रहण गर्यो। त्यो ठुलो सांस्कृतिक क्रान्ति हो। म हिन्दू धर्मावलम्बी आर्य संस्कृतिका अनुयायी, तागाधारी ठकुरी भन्ने अहम नराखिकन राँगो मासु खाने, जाँड खाने बौद्ध बाणकी छोरीले कुमारी भनेको छ। कुमारीको गोडामा चाहिँ निधारले भुप्लुक्क ढोगे, कुमारीले पाँचै औँलाले टिका लगाइदियो। सांस्कृतिक आधारमा पनि जित्यो। त्यतिखेर कुमारीले पाँचै औँलाले जसलाई निधारमा टिका लगाइदिन्छ ऊ राजा हुने चलन थियो। सांस्कृतिक आधारमा पनि जितेको छ। संस्कृतिमाथि कुनै किसिमको आगदाबी गरेको छैन। विष्णुपति पारी विजयेश्वरीमा गोर्खाली सेना आइसक्यो, गोर्खालीले जित्यो। सेतो मच्छिन्द्रनाथको स्नान गर्नलाई विष्णुमतीमा पानी भर्न जान पर्दो रहेछ। त्यहाँको वज्राचार्यहरू शाक्यहरू चाँदीको घडामा लिएर गएको छ, डराई डराई पानी भरेर ल्याए। पारीबाट चाहिँ गोर्खालीले हेरिरहेको छ, केही पनि गरेन। गैर सैनिक नागरिकलाई केही पनि नगर्नु भन्ने नीति थियो र सेनालाई पनि जनधनको क्षति नहोस् भन्ने थियो। किर्तिपुर जितेपछि गोर्खाली सेनाहरू सुतिरहेका थिए, त्यहाँ केही युवकहरूले गोर्खाली सेनालाई मारिदिए। चाकडी गर्ने त जहाँ पनि हुन्छ, ज्यानको बदला ज्यान, यसलाई मार्नुपर्छ भने कुरो पुग्यो श्रीपाद पृथ्वीनारायण शाहसँग। अघि यिनीहरू जे जस्ता भए पनि अब यी हाम्रा प्रजा भए, प्रजालाई मार्ने राजाको धर्म होइन, यसलाई मार्न हुँदैन। तर यिनले अलिकति बिजाइ गरेको हुनाले नाकको टुप्पो टुप्पो काट्दो भनेर आज्ञा भयो। अब त्यो भनेपछि राजा भइकन प्रजालाई मार्ने राजाको कर्तव्य होइन। नेपाली मानसिकता कस्तो, त्यतिखेरको लडाइँ त फुटबल हेरेको जस्तो हुन्थ्यो, गैर सैनिकलाई त केही पनि गर्दैन। ट्याङ्ला टारमा चाहिँ लडाइँ भएको छ गोर्खाली र यहाँको काठमाडौँको, वरिपरि मान्छेले हेरेका छन्। काजी कालो पाँडेले वीरगति प्राप्त गरे, सूर्य प्रताप शाहको आँखा फुट्यो। पृथ्वीनारायण शाहले एउटा नेवार सैनिकले पछाडिबाट फुँडा ताकेको रहेछ मार्नलाई। एउटा नेवार वृद्धले जनताद्वारा राजा अवध्य छन्, राजा नमारिकन राजा नभइकन लडाइँ जितिँदैन, तर राजालाई मार्न राजै चाहिन्छ, जनताद्वारा राजा अवध्य छन्, ए बाबा तिमीले नमार, हान यसलाई जसरी छिटो हान, अगाडि हान्नु पनि हान, पछाडि पनि हान, छिटो हान बाबा भनेर भन्न पर्ने, तर जनताद्वारा राज्य अवध्य छन्। त्यही हो हिन्दुत्व। त्यसपछि पृथ्वीनारायण शाहले हान्न सकेन र आस्याङ र फस्याङ गरेर दहचोकमा गएर सास फेरेको छ। आर्य मर्यादा असली हिन्दुस्थाना भनेको चाहिँ कुरा यो हो। त्यस कारणले पृथ्वीपदको मात्रै फलाक नफलाकिकन त्यो पृथ्वीपद भनेको आफ्नो पहिचान हो। अहिले मार्क्सवाद भनेको छ, लेनिनवाद भनेको छ, माओवाद भनेको छ, गान्धीवाद भनेको छ। पृथ्वीपद भनेको पृथ्वीवाद हो। अहिले चिनमा लेनिनवाद छ त, मार्क्सवाद छ त्यहाँ? छैन। अहिलेको सोभियत त चाहिँ मल्टी पार्टी सिस्टम छ त्यहाँ। लेनिनले आन्दोलन गरे राजपरिवारलाई दरबारको तल्लो भागमा लगेर एउटै गोलीले एकै च्यान बनाइदियो, निर्मम रूपले हत्या गरे। सोभियत सङ्घ भत्ताभुतुङ भयो, कम्युनिजमको अन्त्य भयो। अहिलेको रुसले के गरे त? पादरीहरू लगेर त्यो राजपरिवारको च्यानमा प्रार्थना गरेर क्षमा मागेर त्यहाँको हाडफोरलाई बाहिर निकाले अनि विधिपूर्वक दाह संस्कार गरे। अहिले रुसका चर्चहरूमा त्यो राजपरिवारको फोटोहरू टाँगिन्छ देवता जस्तो। यदि छोरापट्टिको छोरीपट्टिको एउटा सन्तान भएको भएदेखि अहिलेका रुसले राजा बनाउँथे भने यस्तो किसिमको अवस्था हो। त्यस कारणले अब हामीले मित्र राष्ट्रहरूसँग विश्वसँग पनि राम्रो सम्बन्ध स्थापना गर्नुपर्छ। नेपालमा पनि समुदाय समुदायका बिचमा अहिलेका भारदारहरूका सन्तान को को छन् त भने खोटाङको खार्पाका हरिनन्द पाध्य पोखरेल, शिवानन्द पाध्य पोखरेलले हजारौँ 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 रुपियाँ चाहिँ ऋण हालिदिएको छ। अनि शिवानन्द पाध्यको सन्तान कहाँ छन्? हरिनन्द पाध्यको सन्तान कहाँ छन्? पृथ्वीपदले हलो भनेको छ। मान्छेलाई चाहिँ जिन्दगीभरि काँधमा हालेर हिँड्न सकिँदैन। दुःख परेको बेलामा, अरी परेको बेलामा दुःखको साथी को हो? सुखमा त चाकडी गर्नेहरू त आउँछन् थुप्रै। दुःख परेको बेला कसले ऋण हालिदिएको छ, कसले ज्यान दिएको छ, तिनका शाखा सन्तानले पृथ्वीपदले हलो भन्नुपर्छ, नत्र भने राज्य चल्दैन, यो राज्य चल्दैन। त्यस कारणले पृथ्वीपदको मात्रै व्याख्यान गरेर हुँदैन। वर्तमान अवस्थामा श्रीपाद ज्ञानेन्द्रलाई सचेत गराउने, निर्देशन गराउने जिम्मा नेपाली नागरिकको हो। र श्रीपाद ज्ञानेन्द्रले पनि पृथ्वीपद अनुसार प्राचीन भारदारका सन्तान कहाँ छन्, दुःख छ कि सुख छ, आफूले दुःखको बेला ऋण हालिदिएका कहाँ को छन्, तिनको शाखा सन्तानको अवस्था के छ, र अहिलेका चाहिँ अभियन्ताहरू को को छन् त, अहिलेको भाषा भने अहिलेको भुइँ मान्छे को को छन्, हु is who भन्ने प्रोफाइल हुनुपर्छ। श्रीपाद पृथ्वीनारायण शाह त्यत्तिकै सफल भएको होइन। सैनिक कारवाही त त्यो निमित्त मात्रै थियो, पहिले नै एउटा नेटवर्क बनाइसक्थे, नेटवर्क बनाइसक्ने।
त्यस कारण सबभन्दा पहिले होमवर्क हुनुपर्छ, टेबल वर्क हुनुपर्छ, नेटवर्क हुनुपर्छ, बल्ल फिल्ड वर्क हुनुपर्छ। होमवर्कै नभइकन 81 फिल्ड वर्कमा हम फाल्ने राजा कहिले पनि सफल हुँदैन, असफल हुन्छ। पृथ्वीपद भनेको त्यही हो। त्यतिखेर पाटनको मान्छे काठमाडौँमा आउन नपाउने, काठमाडौँको मान्छे पाटनमा जान नपाउने, तर जोगी र ब्राह्मण चाहिँ नि जहाँ पनि जान पनि भिसा फ्री। एउटा दरबारको कुरो अर्को दरबारमा लगेर सुस्की लगाइदिने, एउटाको सुस्की लगाइदिने, लडाइँ पनि गराउने, मेल पनि गराउने, सन्धि पनि गराउने, राजकुमारहरूलाई दुलै खोज्ने, राजकुमारहरूलाई चाहिँ दुला खोज्ने काम बाहुन र जोगीको। नेटवर्क गर्ने कामै बाहुन र जोगीको। एउटा कनफट्टा जोगी फेरि लाउने भनेर गएको छ, यसको आम्दानी कति हो, यसको नातो पातो कति छ, कसो छ, उभयपक्षी काम गर्थे उनीहरूले। उभयपक्षी काम, एउटा दरबारमा बसेको छ, त्यो दरबारको चाहिँ गुरु पुरोहित भएर बस्ने, तर आफ्नो दरबारको लागि सुराकी गर्ने, यस्ता काम गर्थे। कति ब्राह्मणहरूले कुशवृत्ता दिएका छन्। राजाबाट कुशवृत्ता दिएका ब्राह्मणहरू अहिले सबै राजाको विपरीतमा छ। हिजो अस्ति भारत र पाकिस्तानको युद्ध भयो, तनहुँतिरका एउटा मगर हो कि गुरुङ हो, एउटा हलदार रहेछ। मलाई भारतले महिनामा 65,000 रुपियाँ पेन्सन दिन्छ, परिआएको घरिमा म भारतको सपोर्टमा म लड्न जानुपर्छ भनेको छ। श्री 5 महेन्द्रको पालामा 52 जना सैनिकहरूलाई लप्टनभन्दा माथिकालाई झापाको भद्रपुरमा 50-50 बिघा जग्गा बकस दिइबक्सेको छ। ती बकस पाउने 52 जनाहरू सुतेर बसेका छ, तिनका सन्तान राजदरबारको बडा काजी सरदारका सन्तानहरू सुतेर बसेको छ, उठ्न पर्छै पर्दैन। राजाले बोलाएर मात्रै जाने, महाराज हामी छौँ है, पुस्ता पुस्ता महाराजको चाहिँ दरबारमा हाम्रो शरीर गलेको भन्नुपर्छ। अहिले भाइ भारतको कुरो छ, राणा ठकुरी, हामी राणा हो भन्छ, ठकुरी भन्छ, बच्चैट हामी ठुलो जात हो भन्छन्। राणा ठकुरीहरूले चाहिँ जाग्नु पर्छै पर्दैन महाराज भनेर अरिपरेको बेलामा, चाकडी गरेको बेलामा, सुखको बेलामा चाकडी गर्ने होइन। अहिलेको बेलामा भाइ भारतहरू राणा ठकुरी पनि जाग्नुपर्छ। आएका कुशवीरताका धनीहरू र ती चाहिँ भद्रपुरमा 50-50 बिघा जग्गा पाउने ती 52 भाइ जर्नेल कर्नेलका सन्तान कहाँ गए? अरिपरेको बेलामा श्रीपाद ज्ञानले साथ दिन सक्नुपर्छ। यही हो पृथ्वीपद भनेको। मैले कतिपय तितो पनि भने होला, मिठो पनि भनेको होला। मेरो कुरा यतिकैमै विश्राम गर्छु। अरू कुरो केही मसँग सोध्न पर्ने कुरा छ भने केही सोध्नुहोस्, निर्भीक रूपले सोध्नुहोस्, मैले जानेको कुरो म भनिदिन्छु।
कसैलाई केही प्रश्न छ भने? यो पृथ्वीनारायण शाहले जुन कुरा छोडेर जानुभयो नि नेपाली समाजलाई अथवा राज्य सञ्चालनकै कुरामा, यो पृथ्वीनारायण शाहले हाम्रो नेपाली समाजलाई अथवा नेपाल निर्माण गर्ने क्रममा राज्य सञ्चालनमा धेरै अब then छोडेर जानुभएको छ। दीर्घकालीन रूपमा प्रभाव पार्ने अहिलेको समाजमा नै पर्नेछ। तपाईँको विचारमा चाहिँ तिनवटा कुरा छान्नुभयो भने अहिलेको समाज अहिलेको परिस्थितिमा तिनवटा कुरा चाहिँ पृथ्वीनारायण शाहले दिएको कुरा अहिले हामीले सिक्नुपर्छ, अनुसरण गर्नुपर्छ भने तिनवटा कुरा के हो? 1 2 2 तपाईँको विचारमा।
अब सबभन्दा पहिले कुरो, नेपालमा जुनसुकै राज्य व्यवस्था आओस्, श्रीपाद पृथ्वीनारायण शाहको दिव्य उपदेशले एउटा निर्देशिक सिद्धान्तको काम गर्छ। अब यसमा श्रीपाद पृथ्वीनारायण शाहको विचार के छ भने देश बिगार्ने भनेको घुस लिने र घुस लिने हो, यिनलाई त चाहिँ मृत्युदण्ड दिएर सर्वस्व हरण गरे पनि पाप लाग्दैन भनेको छ। अहिले देश त भ्रष्टाचारमा दुर्लुम्ब डुब्यो। सबभन्दा पहिले भ्रष्टाचारीहरूको चाहिँ नि लाई कारवाही गर्नुपर्छ, यिनको सम्पत्ति हरण गर्नुपर्छ। सबभन्दा ठुलो कुरो त्यो हो। राज्य व्यवस्था भनेको कुरो हुँदै गर्छ।
अरू कसैको केही छ?
नमस्ते हजुरलाई। यो हाम्रो समाजमा जातीय विभेद थियो भनेर भन्नुहुन्छ र पृथ्वीनारायण शाहले चाहिँ विषयनगर्सीको पनि सल्लाह सुझावमा जुन एक एक रुपियाँ उठाएर लडौँ भन्नुभएको थियो, उहाँको सल्लाह सुझाव लिनुभएको थियो। यो कुरालाई चाहिँ किन पछि पारिन्छ र यदि विभेद थियो भने विषय नगर्सीको त्यो कसरी उहाँको त्यो पहुँच थियो कि राजालाई पनि सल्लाह सुझाव दिन सक्नुहुन्थ्यो? यदि हाम्रो समाजमा विभेद थिएन भने यो विभेदको कुरा कसले ल्याएर राख्यो? र यो मौलिक यो राणा शासनमा आएको मुलुकी ऐनमा आएको यो विभेदको कुरालाई राजासँग जोडेर राजालाई किन बदनाम गरिन्छ? यदि राजाले विभेद नै गर्नुभएको थियो भने विषय नगर्सीको सल्लाह सुझाव किन लिनुहुन्थ्यो र विषय नगर्सीको सल्लाह सुझाव लिइसकेर पनि उहाँसँग मैले सल्लाह सुझाव लिएको हो भनेर किन भन्नुहुन्थ्यो? यदि भन्नुभएको थिएन भने कसरी थाहा पाउँथ्यौँ त हामीले विषय नगर्सी अहिलेसम्म कसरी जीवित हुनुहुन्थ्यो? त्यही भएर चाहिँ म के भन्न चाहन्छु भने यदि हाम्रो यो हजुरसँग के सोध्न चाहन्छु भनेपछि हाम्रो समाजमा विभेद कसले ल्याएर राखिदिएको हो?
अब विभेद भनेको के हो भने श्रीमद् भगवद् गीतामा चातुर्वर्णमया सृष्टम गुणकर्म विभाग स भनेको छ। गुण र कर्मको आधारमा वर्ण विभाजन भयो र हिन्दू जातिको उत्थान और पतन सन् 1943मा रजनीकान्त शास्त्री ज्योतिषाचार्यले एउटा ग्रन्थ लेखेको छ। वर्ण व्यवस्थाको आधारमा हिन्दू जातिको उत्थान भयो। जब त्यो वर्ण व्यवस्था जन्मना जातिमा परिणत भयो, हिन्दू जातिको पतन भयो भनेर भनेको छ। र नेपालमा जातभात थियो, नभएको होइन। 2020 सालमा, 2020 साल भदौ 1 गते श्री 5 महेन्द्रबाट नयाँ मुलुकी ऐन जारी गरेपछि नेपालको चाहिँ नि जातभात छोइछिटो भन्ने मुद्दा सबै खारेज भयो। अहिले कानुनको आधारमा जातभात छोइछिटो छैन, तर कुनै ठाउँमा अन्धकार ठाउँमा के अवशेष होला, त्यो पनि बिस्तारै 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 अन्त्य हुँदैछ। तर धार्मिक र सांस्कृतिक अवस्थामा छोइछिटो छैन। तपाईँहरू कतिपय पश्चिम नेपालको हुनुहोला। पश्चिम नेपालको मष्टका धामी सबै बाहुन मात्रै हुँदैन, ठकुरी मात्रै हुँदैन, छेत्री मात्रै हुँदैन, दलित कामी दमाई सार्की पनि मूल धामी हुन्छ। त्यो मूल धामीलाई उपाध्याय बाहुन बाहुनले गोसाई महाराज भनेर पतक्कै नुगेर ढोक्छ। कुनै उपाध्याय बाहुनीको गर्भधान भएन, गर्भपतन भयो, जन्म्यो, हातमा बसेन, मर्यो भने त्यो कामी दमाई सार्की मूल धामी भएकाले घन्टीमा अक्षतराले थप भन्छ। उपाध्याय बाहुनले हात थाप्छ, ल खा, अक्षता बुकाउँछ। अक्षता बुकाएपछि उसको श्रीमानले गर्भाधान गर्छ र छोरो जन्मन्छ। यो हो नेपाली संस्कृति। सर्वे गरौँ न पश्चिम नेपालमा गएर। यहीँ भद्रकालीमा त एउटा पोडिनी छ पुजारी, त्यहाँ छोइ छिटो छैन त उता जा भन्न पाइँदैन। लगनखेलको बोटुक भैरवमा जानुहोस्, पोडे पोडिनी देउपाला छ, उता जा भन्न पाइँदैन। मनोकामनामा हिँड्नुहोस्, मगर पुजारी छ। आठ टिकाका र सेनाहरूको कोटमा मगर पुजारी बाहुन पुरोहित, जहाँ काली थापना गरेको छ त्यहाँ त मगर मात्रै जाने हो, त्यो बाहुन जानै पाइँदैन। बडा दसैँको कालरात्रिको मध्यरातमा मगर पुजारीले केराको पातमा पोको पारेर भातीको जाँड चढाउँछ। हिन्दू धर्मावलम्बी आर्य संस्कृतिका अनुयायी तागधारी सेन खान ठकुरी शाहको चाहिँ कुलदेवतामा जाँड चढाउने हो। पुजारी त मगर छ। सुँगुरको मासु खाने, भैँसीको मासु खाने, जाँड खाने मगर पुजारी। जहाँ काली थापना गर्छ त्यहाँ त मगर मात्रैको प्रवेश। 6-6 महिनामा गोर्खा कालीका दरबारमा कालीलाई यताउति सार्नुपर्छ। मगरले पनि अनुहार जुधाएर हेर्न पाइँदैन, यसरी टालोले छोपेर सार्ने हो भने यहाँ छुवाछुतको कुरो चाहिँ छैन। जब धार्मिक केन्द्रमा चाहिँ छुवाछुत छैन, सांस्कृतिक अवस्थामा छुवाछुत छैन भने कहाँबाट आयो छुवाछुत? त्यो कुरो बिस्तारै हामीले त्याग्दै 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 लानुपर्छ। र पृथ्वीनारायण शाह श्री 5 भनेको आर्य मर्यादामा रहने। जस्तो सल्यानकोटकी माई साक्षातकी छन् रे भनेर गए, जाँदाखेरि त्यहाँको टहलुवा पुजारी राणा मगरले भित्र त टहलुवा र चाहिँ पुजारीलाई मात्रै प्रवेश छ महाराज भन्यो, के रे भनेर भित्र पसेन। ढोकासम्म त जानुहुन्छ होला नि, ढोकासम्म त हुन्छ। त्यो हो मर्यादा, राजा भएर मिच्ने हो, मिचेन, आर्य मर्यादामा बसे। मर्यादामा बस्नु नै हिन्दुत्व हो, असली हिन्दुस्तान हो।
त्यही कारणले विषानगरजीको सन्तान, मैले अघि नै भने, विषानगरजीको सन्तानले पृथ्वीपतले हलो भन्न सकेको छैन। विषानगरीको सन्तान यादव दमाई, नागरिकतामा दमाई लेखेको रहेछ। गोर्खाको ठुलो आँगनमा पैर चलाएर बस्छ। अहिले गोर्खा दरबारमा नगरा लाउन जान्छ कि जान्न? हो, हामी जान्नौँ। किन? खान्की छैन। दसैँमा कसले नगरा लाउँछ त? ज्यालामा लिएर आउँछ भने। यस्तो छ अवस्था। विषानगरीको सन्तान गोर्खाको ठुलो आँगनमा पैर चलाएर बस्छ, गोर्खा दरबारमा नगरा लाउन पाउँदैन, किन? खान्की छैन। त्यो अवस्था छ। किनभने आज पूजा गर्यो भनेदेखि त श्रीमान ज्ञानेन्द्रको अब बैरीहरू नाश हुने भए, ग्रहगति नाश हुने भए, त्यही कारण पूजा रोकिएको छ। दरबन्दी अनुसारको पूजा हुँदैन। शत्रु नाम भए भरिदिने, शत्रुको डर बढाउने, त्यो पूजा हुन सकेको छैन। त्यस कारणले विषयनगरजी भाइ भारतले भन्न नसकेको, गुरु पुरोहितले भन्न नसकेको, राजाले आफ्नै मनले पनि भन्न नसकेको, काशी खर्चन पर्छ, काशी जानुपर्छ। एउटा विषयनगर एउटा दमाईको अर्तीले 12,000 गोर्खाको घरै पछि 1 रुपियाँ उठाएर काशी गएर हतियार लिएर आएको। जया विषया दुईवटा नगरजी रहेछन्, जया नगरजी, विषया नगरजी। जया विषयाको नाममा लाल मोहर छ, तर बुद्धि चाहिँ जयाको भन्दा विषयाको रहेछ। विषया नगरजी मणिराम गाइने, मणिराम गाइनेको सन्तान मङ्गल प्रसाद गन्धर्व भने यहाँबाट हिँडिरहेको छ। मुटुको रोगी छ उसलाई, मुटुको रोगी, कर्खा गाउने। अब त्यो मुटुको रोग भएको मङ्गल गन्धारीलाई पृथ्वीपथले 4-5 लाख रुपियाँ ल मुटुको औषधि गर भनेर दिने कि नदिने? त्यहाँ छ कुरो। मङ्गल प्रसाद गन्धारी भर्खर बिहा भएको छ, श्रीमतीले नजा भन्छ, लडाइँमा गएर त मरिहाल्ने हो, एउटा छोरो छ, बाबाआमाले नजा भन्छ, घरभित्र औलो लाएर थुनेर राखेको छ। मणिराम गाइने आँगनमा गएर सारङ्गी रेटेर कर्खा गाएर वीरतापूर्ण कर्खा गएपछि श्रीमतीले अँगालो हालेर बसोस् कि बाबाआमाले छेलोस् कि ढोकाको औलो भाँचेर बाहिर निस्केर रणक्षेत्रमा जाने ती योद्धा, त्यो काम कसले गरे? मणिराम गाइनेले कर्खाले गरे। तर मङ्गल प्रसाद गान्धारी अलि मुटुको रोग भएर यहाँबाट हिँडिरहेको छ। त्यस कारणले मैले अघि नै भने सबैको यथोचित सम्मान हुनुपर्छ। अहिलेको भुइँ मान्छे पनि चाहिन्छन् र प्राचीन भारतधारका सन्तानहरू त्यो जिन आएको हुन्छ, त्यो जिनले गर्छ काम। ल अर्को केही छ कि?
एउटा प्रश्न मसँग छ।
ल भन्नुहोस् ल।
डाक्टर साहब नमस्कार, म गणेश छेत्री मुगलानी खबरबाट। अहिले तपाईँहरू यो देशको उद्योगति गयो, अवस्था बदल्नको लागि व्यवस्थै बदल्नुपर्छ भनेर जोडतोडका साथ लाग्नु भएको छ र अहिले तपाईँको सिद्धान्त यति पछाडि गइसक्यो कि पृथ्वी पथ जुन अहिलेका मान्छेहरूले लगभग लगभग त्यो थाहै पनि छैन होला, धेरै मान्छेहरू वीरेन्द्र सरकारको शासन प्रणाली बुझेका होलान् र अहिले ज्ञानेन्द्र सरकार बुझेका होलान्। अब तपाईँहरूले यसरी बुझाउँदै गर्दा र यो जनतालाई अवस्थै बदल्नको लागि जुन एक्सनमा जानुपर्ने हो त्यो भन्दा पनि अब यति सानो एउटा कार्यक्रम गरेर यो देशैभरि पृथ्वी पथ बुझाएर यो देशलाई परिवर्तन गर्न सम्भव छ र तपाईँले सोचे अनुसार तपाईँको टार्गेट अनुसार त्यो समयमा परिणाम आउन सक्छ, रिजल्ट ल्याउन सक्नुहुन्छ?
अब सबभन्दा पहिले ढुङ्गा हान्न जानुभन्दा पहिले माइन्ड मेकअप गर्नु पऱ्यो नि। माइन्ड मेकअप मन्त्र भनेको के हो? मन्त्र भनेको मानसिक शक्ति हो। मेन्टालिटी तयार बन्नु पऱ्यो, अनि पो ढुङ्गा हान्न जान्छ। मानसिक रूपान्तरण गर्न सक्नु पऱ्यो। यो पनि एक काइन्ड्स अफ पोलिटिक्स, एक काइन्ड्स अफ आन्दोलन हो यो। यसले चाहिँ अब देश देशान्तरमा ग्लोबलाइजेसन रूपमा राम्रो कुराको सम्प्रेषण गरिरहेको छ। अब पृथ्वीपथको कुरो, पृथ्वीपथमा नभएका कुरा उहिले श्री 5 वीरेन्द्रको पालासम्म नेपालको इज्जत कस्तो थियो, नेपालको इज्जत कस्तो थियो। अब हिजो नेपाल सरकारले सगरमाथा संवाद विश्वका राष्ट्र प्रमुख सरकार प्रमुखहरूले निम्त्याएर नेपालप्रति आकर्षित गर्न खोजे। ठुलो मेगा प्रोजेक्ट हो त्यो, तर त्यो मेगा प्रोजेक्ट असफल भयो। कुनै देशको पनि राष्ट्र प्रमुख पनि आएन, सरकार प्रमुख पनि आएन, आधा चाहिँ राष्ट्रले भागै लिएन, आधाले मन्त्री पठायो। असफल भयो कि भएन?
कुनै बेला अटल बिहारी वाजपेयी विदेश मन्त्री छँदाखेरि श्रीपाद वीरेन्द्रलाई भेट्न नारायण हिटमा जाँदाखेरि उसले खुट्टामा ढोक्न खोज्यो अटल बिहारी वाजपेयीले। श्रीपाद वीरेन्द्रले यो त प्रोटोकल मिलेन, हुन्न यस्तो कुरा गर्नु, हजुर त चाहिँ नारायण स्वरूप हो, मेरो इच्छा हो, मेरो सदिच्छा हो, मैले ढोक्न पाउनुपर्छ भनेर अटल बिहारी वाजपेयी प्रधानमन्त्री हुनुभन्दा अघि अनि विदेश मन्त्री हुँदाखेरि नारायण दरबारमा आएर श्रीपाद वीरेन्द्रको गोडामा ढोगेको छ। र अहिले भारतले नेपाल सरकारलाई पत्याएको छ। जुन बेलामा चाहिँ तुलसी गिरी भारतमा गए, इन्दिरा गान्धी आफै एयरपोर्टमा लिन आइन्, जेठको गर्मीमा गर्मी हुन्छ भनेर तुलसी गिरीलाई छाता ओढाएर लगेको छ। तर अहिले त्यो अवस्था छ? त्यो अवस्था छैन। राजा भएको भएदेखि त्यो अवस्था हुने थिएन, नेपालको वर्चस्व बढ्थ्यो। त्यस कारणले पृथ्वीपथको कुरो के हो भने रैथाने वस्तुको उपयोग गर्ने, रैथाने वस्तुको उपयोग गर्ने। विदेशलाई पनि पुरा नकार्न सकिँदैन, त्यसलाई पनि सकार्नुपर्छ, तर आफ्नैपनामा बाँच्ने, स्वावलम्बीपनामा बाँच्ने पृथ्वीपथ भनेको थियो। अब अहिले श्रीपाद ज्ञानेन्द्रले रियलाइज गरिबक्स्यो पृथ्वीपथको, आफ्नो पनामा बाँच्ने, रैथानेपनामा बाँच्ने, बढी फजुल खर्च नगर्ने, रसरङ्गमा नलाग्ने, त्यो हो पृथ्वीपथ। र राष्ट्रियताको भावना जगाउने, विश्वमा Nepal is the center of spirituality in the world भन्ने के हो त? आउन आध्यात्मिक साधना गर्न यहाँ नेपालको मान्छे, विश्व आओस्, यहाँ ध्यान केन्द्र खोलोस्, सिद्धि साधना गरोस्। एउटा इस्लाम देशको इस्लामले भन्छ हामीलाई वास्ता ब्यास्ता छैन। अनि अर्को कुरो, बाराक ओबामा त्यो निग्रो क्रिस्चियन राष्ट्रपति भए। राष्ट्रपति हुनुभन्दा पहिले हनुमानको प्रशंसा गरे, जित्यो व्हाइट हाउसमा, अनि हनुमानको मूर्ति थापना गरे। भारत आए, भारतका चतुर सञ्चारकर्मीहरूले तिमी त चाहिँ हनुमानको खुब सेवा गर्छौ अरे, हनुमानको प्रतापले प्रधान के अरे राष्ट्रपति भयो भन्छ हो भन्दाखेरि खल्तीबाट हनुमानको मूर्ति फुत्त झिकेर देखाए। ओबामा हनुमान भनेर सर्च गर्नुहोस् त अहिले भर्खरै आउँछ। त ओबामाको हनुमान चाहिँ आम्ने सामने फर्केको छैन, पछाडि यसो फर्केको बक्री खतरा। एउटा निग्रो एउटा क्रिस्चियन खल्तीमा हनुमानको मूर्ति राखेर हिँड्छ, हामी आफ्नो कुलदेवताको मूर्ति बेचेर खान्छौँ। अब अहिले डोनाल्ड ट्रम्प नेपालप्रति सकारात्मक भयो। किन सकारात्मक भयो? 3 महिना पनि भएको छैन अझै। अमेरिकाले नेपाललाई लथालिङ्ग र भत्ताभुतुङ बनाउन विभिन्न चारवटा शीर्षकमा अरबौँ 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 रुपियाँ खर्च गरेको छ, त्यो फ्रड हो भनेको छ। त्यो फ्रड ठगहरू को को हुन् त? भोलि पर्सि चाहिँ नि त्यसको कारवाही होला। चारवटा शीर्षक कुन हो त? इथनिक डाइभर्सिटी, जातीय भावना फैलाइदिने, एक आपस द्वेष बनाइदिने। पोलिटिकल डाइभर्सिटी, विभिन्न राजनीतिक पार्टीहरू खडा गरिदिने, एक आपसमा नमिल्ने। डी हिन्दुइजम, हिन्दू धर्मको विपरीत। र एमसिसी भनेको नेपालको खानीहरू पदार्थहरू आफूले हस्तगत गर्ने, नेपालमा बन्दुकको कुन्दा अड्याएर पिपललाई फ्री गरेर चिना हान्ने एमसिसी भने डोनाल्ड ट्रम्प किन चाहिँ नेपालप्रति यस्तो किसिमको सकारात्मक भावना, त्यो कुरो पनि बुझ्नुहोस्। विशेष गरी तपाईँहरू मिडियाकर्मी, सञ्चारकर्मीले बुझ्नुहोस्। र अघि अमेरिकाको राष्ट्रपति भवनमा हिन्दू र मुसलमान त परै जाओस्, यहुदीहरू पनि छिर्न पाउँदैन थियो, पुरै क्रिस्चियनै क्रिस्चियन। तर अहिले डोनाल्ड ट्रम्पका चाहिँ नि सल्लाहकारहरू भारतीय मूलका अमेरिकी नागरिकहरू सबै हिन्दू। अमेरिकाको चाहिँ उपराष्ट्रपति गोरा क्रिस्चियन हो, उनका श्रीमती हिन्दू भइन्, श्रीमती भएपछि श्रीमान पनि हिन्दू भए। डोनाल्ड ट्रम्पमाथि 40-50वटा मुद्दा थिए, कोही भ्रष्टाचारका होला, कोही अनैतिक कार्यको होला, ती सबै मुद्दाहरू खारिज भए। राष्ट्रपति भएपछि खारिज भएको होइन, नोमिनेसन फाइल हुनुभन्दा अगाडि त्यो मुद्दा खारिज भयो, अत्याधिक बहुमतले जिते। कसरी जिते? ती भारतीय मूलका अमेरिकी नागरिक हिन्दूहरूले भारतको कामरूप कामाख्यामा साधना गराएको छ, थाहा पाउनुहुन्छ यो कुरा। कामरूप कामाख्यामा साधना गराएको हुनाले मुद्दा खारेज भयो, आध्यात्मिक बहुमतले जित्यो। भारतमा चाहिँ नि साधना गरेर जित्यो, नेपालप्रति किन त? मैले भनिहालेँ, Nepal is the center of spirituality in the world. सम्पूर्ण वेद विद्याको उद्बोधन भएको थलो कहाँ हो? नेपाल हो। अहिले कालिदासको कुमार सम्भव अस्त्युत्तरस्याम दिशि देवतात्मा हिमालय नाम नगाधिराज। भारतवर्षको उत्तरमा देवता स्वरूपका हिमालय नामका पर्वतराजहरू छन्। देवी देवता त सबै छन् हिमालमा, नेपालमा। उमा महेश्वर संवादे सम्पूर्ण शास्त्रको प्रवर्तन, ज्योतिष शास्त्र तन्त्रशास्त्रको प्रवर्तन भएको ठाउँ कहाँ हो? नेपालको गौरी शङ्कर हिमाल हो। त्यो कुरो चाहिँ बुझे ट्रम्पका चाहिँ नि सल्लाहकारहरूले बुझेपछि नेपाललाई हामीले अन्याय अत्याचार गरेका रहेछ, यो गर्न हुँदैन भने। त्यस कारणले शक्ति साधनामा कतिको चाहिँ शक्ति छ त? शक्ति साधना नगरिकन सत्ता प्राप्त पनि हुँदैन, आन्दोलन सफल पनि हुँदैन। यो कुरो बाराक ओबामाको हनुमानको साधना, अलिकति डोनाल्ड ट्रम्पको चाहिँ नि कामरूप कामाख्याको साधना, त्यो कुरो तपाईँहरूले बुझ्नुहोस् हो कि होइन भनेर। जगमाले ठुलै गफ हान्यो भने चाहिँ मेरो पछि नलाग्नुहोस्, तपाईँले बुझ्नुहोस् न यो कुरा हो कि होइन। ल अरू कुरा केही छ कि?
लास्ट एउटा मात्रै है, लास्ट एउटा ल।
लौ त धन्यवाद, सबैको जय कल्याण होस्।